मिसले बनाउनु हुँदैछ, के बनाउनु हुँदैछ? तिलको लड्डु। आमामा, यस्तो दामी बनाउनु आउँदो रहेछ त मिसलाई त।
बारीमा सल्लाह, बारीमा सल्लाह, चुप लागि खाऊ नगर। एउटाले चाहिँ रोटी खानु मन परेको अरे, रोटी खानु मन परेको अरे, अनि एउटाले चाहिँ श्रीमती मन परेको अरे, होइन?
यता बत्तीमा आउनुहोस् हजुर।
श्रीमती ल्याउनु मन परेको अरे, बिहा गर्नु मन परेको। अनि दुईजना नुहाइ धुवाइ गरे, नबोली आज नबोलिकन वर माग्ने दिन हो। नभोलि उता फर्केर अरे एउटाले चाहिँ रोटी पाऊँ रोटी पाऊँ भन्छ अरे, अर्कोले चाहिँ मती पाऊँ मती पाऊँ श्रीमती पाऊँ भन्छ अरे। अनि त्यसपछि एउटा जहाँ जान्छ त्यहाँ रोटी नै रोटी थुपारिदियो अरे, अर्कोले चाहिँ मन परेको केटी ठ्याक्कै बिहा गरेर ल्यायो अरे।
अनि Happy Maghe Sankranti. Hello everyone and good morning सबैजनालाई अनि ह्याप्पी माघे सङ्क्रान्ति। र आज चाहिँ मैले फर the first time बेडबाटै भ्लग सुरुवात गरिसकेको छु। I hope तपाईँहरूले यो भ्लगमा पनि इन्जोय गर्नुहुनेछ। र आज तपाईँहरूलाई थाहा छँदैछ माघे सङ्क्रान्ति र आजको हाम्रो माघे सङ्क्रान्ति कसरी सेलिब्रेसन हुन्छ, हामी के के बनाउँछौँ र कसरी माघे सङ्क्रान्तिलाई चाहिँ सेलिब्रेट गर्छौँ भन्ने कुरा चाहिँ हामी आजको भ्लगमा तपाईँहरूले देख्न सक्नुहुनेछ। साथीहरू, म चाहिँ अब भर्खर उठेँ, अब नुहाइधुवाइ गर्छु, फ्रेस हुन्छु। त्यसपछि आजको हाम्रो माघे सङ्क्रान्तिको लागि चाहिने चिजहरू बनाउनको लागि चाहिँ म रेडी हुन्छु साथीहरू। ल साथीहरू, म चाहिँ नुहाइधुवाइ भएर पनि फ्रेस भइसकेको छु। अब चाहिँ जानुपर्ने हुन्छ किचनतिर अनि सबैजनालाई भ्लगमा welcome गर्नुपर्ने हुन्छ। मिस चाहिँ अघि नै उठेर पनि नुहाइधुवाइ गरिसकेर बेडमा हुनुहुन्छ, अब उहाँ पनि आउनुहुन्छ साथीहरू। त्यसपछि चाहिँ आजको हाम्रो भ्लगमा के के हुनेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देख्नुहुनेछ। र अब चाहिँ हामी किचनतिर लागौँ है त साथीहरू, के के गर्छौँ आजको माघे सङ्क्रान्तिमा हेर्दै जानु होला। ल त साथीहरू, अब हामी लाग्नुपर्ने हुन्छ किचनतिर। आज किचनमा गएर के के गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले देख्नुहुनेछ। र देमा पनि उठिसक्नु भएछ, देमा तल पूजा गर्दै हुनुहुन्छ। अनि साथीहरू, आजको दिनमा माघे सङ्क्रान्तिमा चाहिँ हामी नुहाउनै पर्छ भन्ने खालको एउटा चलन छ नि त। म खासै नुहाउनु पर्ने त थिएन म, किनकि म दिल्ली कामबाट आएर नुहाउने मान्छे हो। तर हिजो मेरो काम थिएन, हिजो आएर पनि म नुहाएर सुतेको थिएँ साथीहरू। तर हिजो देमाले भन्नुहुँदै थियो सबैजनाले चाहिँ प्राय यो माघे सङ्क्रान्तिमा अरू दिन ननुहाए पनि माघे सङ्क्रान्तिमा चाहिँ नुहाउनु पर्छ है। माघे सङ्क्रान्तिमा नुहाएको चाहिँ 12 वर्ष नुहाए बराबर हुन्छ अरे भनेर उहाँले भन्नुभयो। त्यो भएर चाहिँ ल न त नुहाइदिउँ न त भनेर चाहिँ हल्का म पखालिएर होइन आएँ। अब चाहिँ हामी बनाउनु पर्ने हुन्छ किचनमा गएर, लट्स अफ थिङ्स छ। हिजो चाहिँ हामीले यो चाहिँ लड्डु बनाउनको लागि हामी चाहिँ यसलाई चाहिँ पहाडमा हुँदाखेरि चाहिँ फुराउलो बनाउने भन्थ्यौँ। अनि यसको चाहिँ मासको दाल छ साथीहरू। यो मासको दालको चाहिँ अब यसलाई चाहिँ ओक्ली छैन, सानो ओक्ली छ। त्यो सानो उमा चाहिँ पिक्कल बनाउने ओक्ली जस्तोमा चाहिँ कुटेर यसलाई चाहिँ पिठो बनाएर, पिठो होइन हल्का हल्का ल्यास ल्यास्ती बनाएर चाहिँ डल्ला दुल्ली बनाएर मसला ससला लाएर मजाले बनाउनु पर्ने हुन्छ। अनि आजको दिनमा चाहिँ देमा र मैले हिजो गएर हिजोको सपिङको भिडियो तपाईँहरूलाई फुल देखाउन सकेका थिएनौँ। त्यसमा चाहिँ देमा र मैले चाहिँ सकरखन्दहरू अनि त्यसपछि तरुलहरू लिएर आएका छौँ, ती कुराहरू बनाउनु पर्ने हुन्छ। अनि देमाले यहाँ हिजै राम्रो तरिकाले यो मिल्कहरू चाहिँ बोइल गरेर राखिसक्नु भएको छ खिरको लागि। के के बनाउने हो, कसरी बनाउने हो, कसरी सेलिब्रेट गर्ने हो भन्ने कुरा चाहिँ मस्तले भ्लगमा हेर्नु होला, फुल भ्लगमा। अनि तपाईँहरूले आजको माघे सङ्क्रान्ति कसरी मनाउनु हुँदैछ त्यो पनि कमेन्टमा छोड्दै जानु होला। अनि मेरो भिडियो कस्तो लाग्दैछ, यदि मेरो भ्लगमा तपाईँहरूले यो मेरो च्यानलमा for the first time video हेर्दै हुनुहुन्छ भने सो पनि च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, लाइक गर्नुहोला, एकले अर्कालाई सपोर्ट गर्दै जाऊँ, अगाडि बढ्दै जाऊँ भन्दै अब चाहिँ हामी लाग्नुपर्छ कामतिर साथीहरू। अब चाहिँ म हाम्रो प्लान अनुसार काम सुरुवात गर्न लागिरहेको छु भन्दा नि गरिसकेको छु। हिजो चाहिँ हाम्रो प्लान के थियो भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँ दालको लड्डु बनाउने, मासको दालको लड्डु बनाउने, अनि तिलको अनि अचार चाहिँ तिलको लड्डु र अचार चाहिँ मिसले बनाउने, अनि देमाले चाहिँ खिर बनाउने, अनि तरुलहरू पकाउने भन्ने खालको हाम्रो काम बाँडीचुडी भएको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ लड्डुमा राख्नको लागि चाहिँ मसलाहरू रेडी गर्दैछु। सुरुमा यसलाई चाहिँ ग्राइन्ड गर्छु। त्यो कुराहरू सबै म भिडियोमा त देखाउन सक्दिनँ, तर अलिअलि गर्दै भए पनि म तपाईँहरूलाई सबै कुरा देखाउने छु आजको भ्लगमा होइन। अनि भनेको चाहिँ अब यसलाई चाहिँ हामीले मसलामा चाहिँ यसलाई लसुन र अदुवालाई चाहिँ ग्राइन्ड गर्नुपर्ने हुन्छ, किनकि हामीले तपाईँहरूले खानुभएको याद छ होला कि तपाईँहरू चाहिँ माघे सङ्क्रान्तिमा लड्डु, तिलको लड्डु गुलियो भएर खानुहुन्छ होला होइन। तर मलाई चाहिँ अब हामीले चाहिँ कसरी खाने गर्थ्यौँ भने पहिले हाम्रो मम्मीहरूले चाहिँ बनाएर कसरी दिनु खुलाउनुहुन्थ्यो भने मासको दालमा चाहिँ मसलाहरू राखेर अलिकति नुनिलो चखिलो मजाको बनाएर चाहिँ खुवाउनुहुन्थ्यो। त्यही याद आएर, त्यही सम्झना आएर चाहिँ मलाई चाहिँ खानु मन लाग्यो। त्यही भएर चाहिँ मैले चाहिँ स्पेसली दालको लड्डु बनाउने प्लान बनाएर सोही बनाउन लागिरहेको छु साथीहरू। आजको भिडियोमा तपाईँहरूले दालको लड्डु पनि खाइन्छ र भन्ने लागिरहेछ भने तपाईँहरूले देख्नुहुनेछ है साथीहरू। आजको दिनमा चाहिँ दालको लड्डु कसरी बनाएर खाने अनि कस्तो हुन्छ भन्ने खालको रिभ्यू पनि तपाईँहरूले देख्नुहुनेछ भिडियोमा है त साथीहरू। साथीहरू, मैले चाहिँ लसुन र अदुवालाई चाहिँ ग्राइन्डमा ग्राइन्ड गरेँ होइन, ग्राइन्डरमा ग्राइन्ड गरेँ। अनि यो चाहिँ यो जिरा हुन्छ नि, जिरालाई चाहिँ राम्रोसँग मलाई चाहिँ त्यो ग्राइन्डरमा राम्रो पिठिँदैन क्या, राम्रो मिक्स हुँदैन, राम्रो यसलाई धुटिँदैन। त्यही भएर चाहिँ यसलाई मैले चाहिँ मजाले चाहिँ म कुटिरहेको छु। यसलाई चाहिँ मजाले यसमा धुटाउँछु अनि त्यो लसुन र अदुवाको पेस्टसँग चाहिँ मिक्स गरेर मजाले सिलौटामा घोटेको जस्तै अर्ग्यानिक खालको मसला रेडी गर्छु, पेस्ट रेडी गर्छु। त्यसपछि म लाग्छु लड्डु बनाउनतिर। साथीहरू, म कति धेरै जागरिलो छ भन्ने कुरा त तपाईँहरूले आजको यो भिडियोमा देख्नुहुनेछ कि मलाई के के बनाउन आउँछ, कस्तो कस्तो बनाउन आउँछ भन्ने कुरा त साथीहरू। ल, अब चाहिँ यो जिरा चाहिँ रेडी भइसकेको छ। साथीहरू, मैले अघि तपाईँहरूलाई देखाएको भिजाएको दाललाई चाहिँ यसलाई मैले ग्राइन्ड गरेर मसलाहरू सबै राखिसकेर यसलाई चाहिँ मैले यस्तो बनाइसकेको छु। अब यसलाई चाहिँ लड्डुको जस्तो आकार बनाएर चाहिँ तेलमा फ्राई गर्नुपर्ने हुन्छ, लड्डु बनाउनु पर्ने हुन्छ। यस्तो दामी टेस्ट आउँछ साथीहरू। त्यस्तै भिडियोमा तपाईँहरूले अन्तिमसम्म हेरेर अहिले यसको रिभ्यू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ साथीहरू है। अनि तपाईँहरूको माघे सङ्क्रान्ति कसरी मनाउँदै हुनुहुन्छ कमेन्टमा तपाईँहरूले भन्दै जानु होला। ल, अहिले फेरि मिस पनि झरिसक्नु भएको छ उहाँको आफ्नो department सम्हाल्नको लागि।
Hello everyone guys, good morning.
अनि मिसको डिपार्टमेन्ट चाहिँ आज के परेको छ, तपाईँले के के बनाउँदै हुनुहुन्छ आज भनिदिनुहोस् त।
आज चाहिँ मैले बनाउँदैछु तिलको लड्डु अनि मिक्स अचार प्लस भनेको चाहिँ भुजाको लड्डु
डल्ला। अनि मैले चाहिँ साथीहरू मेरो चाहिँ अब बनाउनु पर्ने हुन्छ दालको लड्डु, अनि देमाको पाक्ने छ खिर, अनि हुनेछ तरुल।
अनि तरुलको डिपार्टमेन्ट मैले सम्हाल्दै हुनुहुन्छ आज।
अनि आजको नि सबै साथीहरूलाई के भन्न चाहनुहुन्छ त?
जति पनि साथीहरूले के भन्छ माघे सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ या मनाउनै भएको छैन या मनाउन पनि चाहनु भएको छैन भनेर चाहिँ भन्दिनँ, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति त्यही भन्न चाहन्छु।
ल एभ्रिवान गाइस, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, देश परदेश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूलाई, नेपाली गणहरूलाई हाम्रो तर्फबाट माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। र अहिले चाहिँ हाम्रो मिसले चाहिँ यहाँ खार्नु हुँदैछ विट के भन्छ घी हो, घी पनि राख्नुभएको छ यसमा। अनि यहाँ बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ
म धेरै बिजी छु साथीहरू, धेरै बिजी छु।
सक्खर पुऱ्याउनु हुँदैछ। अब यसमा चाहिँ भुजाको डल्ला र उहाँले बनाउनु लाग्नु भएको छ तिलको लड्डु। अनि मेरो चाहिँ अलिकति पानी धेरै भएछ कि साथीहरू, अनि लचक लचक लच्किएर डल्ला बनाउनै भएको छैन। अब के गर्ने भन्ने यहाँ मलाई कन्फ्युजन भइरहेछ साथीहरू। ल साथीहरू यता हेर्नुहोस् त, मिसले बनाउनु हुँदैछ, के बनाउनु हुँदैछ?
तिलको लड्डु
तिलको लड्डु। आमामा, यस्तो दामी बनाउनु आउँदो रहेछ त मिसलाई त। ओहो, ल
मेरो प्रतिभा पहिलोचोटि हेर्दै हुनुहुन्छ हाम्रो सरले।
मैले थाहै थिएन यति राम्रो लु बनाउनुहुन्छ जस्तो चाहिँ लागेको थिएन, तर अनफर्चुनेटली तपाईँले बनाउन सफल हुनुभयो। एकदमै यो चाहिँ खुसीको कुरा हो साथीहरू। हेर्नुहोस् त यस्तो दामी, हेर्नुहोस्। ल साथीहरू बनाउनु हुँदैछ यहाँ मिसले तिलको लड्डु। अनि आउनेछ अब भुजाको डल्ला, अनि आउने वर्ष बनाउनु हुनेछ। मिसको डिपार्टमेन्टमा धेरै कुराहरू परेको छ कि
मेरो डिपार्टमेन्टमा के के परेको छ साथीहरू, अझै म बाहिर गएर बजार गएर तेल पनि लिएर आउनुपर्ने छ।
हो।
मेरो थोरै काम छ साथीहरू,
अनि साथीहरू सकियो त सकिँदैन नि साथीहरू।
म त एकदम चिन्तित छु साथीहरू, त्यही भएर
अनि अब बनाउनु हुँदैछ यसरी। अनि यसरी बनाइसकेपछि चाहिँ तिलको लड्डु पनि खानुपर्ने हुन्छ। अनि देमा चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ। अनि आज चाहिँ फेरि भेनाको चाहिँ बिदा नभएर भेना चाहिँ बाहिर हुनुहुन्छ अथवा भेना काममा हुनुहुन्छ जस्तो लाग्यो हो।
दादाले धेरै धेरै मिस गरिराखेको छु।
स्वागत गरिसकेको छु।
हेलो गाइस, नमस्कार।
हजुर
आज हेप्पी माघे सङ्क्रान्ति, यलम्बर हाङ राजाको आज जन्मदिन हामीले चाहिँ सधैँ मनाउने गरेको नेपालमा पनि र यहाँ युकेमा पनि हामी मनाउँदैछौँ।
हजुर हजुर।
हामीसँग तरुल छ,
यहाँ मैले तपाईँले हिजो भनिसकेको छु साथीहरू कि
तरुल उसिनेको छौँ हामीले, यी सक्खरखण्ड तरुल है, आलु, तिलको डल्ला, भुजाको डल्ला बाँकी छ, खिर पाक्दैछ,
यहाँ डल्ला अझै ल देमाको हिजै हामीले भनेको थियौँ कि।
यहाँ खिर पाक्दैछ, यो चामल छ, भुजाको डल्ला बन्दैछ,
हजुर यहाँ सुन्नु न देमा, अघि नै हाम्रो साथीहरूले के भनेको थियो भने आज चाहिँ हाम्रो काम सबैको डिपार्टमेन्ट डिपार्टमेन्ट छुट्टाएको छ के। देमाको छ तरुल खिर पकाउने, अनि कान्छीको डिपार्टमेन्ट तिलको लड्डु र भुजाको लड्डु बनाउने, डल्ला बनाउने, अचार पनि, अनि मेरो चाहिँ दालको लड्डु बनाउने भनेको।
दालको पकौडा बनाउने उहाँको
अहिलेसम्म देख्नु भएको छ कि छैन होइन साथीहरू? दालको लड्डु
छैन। अब पछि हामी भेजी ससेज पनि बनाउँछौँ।
हो,
भेजी ससेज चाहिँ एकदमै आँटाको भेजी एकदम अर्ग्यानिक आँटा चाहिँ मोलेर चाहिँ पखालेर चाहिँ त्यसको चुइगाम निस्किन्छ, त्यो चाहिँ बेरेर हामीले बनाउने। मासु माछा नखाने हामी भेगान हो, हामी भेगान हो। भेगान भनेको दुध दही नखाने हो भेगान भन्छ होइन। हामी चाहिँ भेजी हो, भेगान पनि हुँदो रहेछ युकेमा होइन।
हजुर,
त्यसले गर्दाखेरि हामी पछि बनाउँदा देखाउँछौँ।
अनि त्यो के भन्न चाहनुहुन्छ आज ह्याप्पी माघे सङ्क्रान्तिमा सम्पूर्ण देशवासी अनि देश विदेशमा रहने साथीभाइहरूलाई?
देशवासी विश्वभरिकोलाई है ह्याप्पी माघे सङ्क्रान्ति।
सङ्क्रान्ति राम्रोसँग मनाउनु होला।
नेपालको
हजुर, मैले हिजो के अघि भनेको थिएँ, आज के भन्छ माघे सङ्क्रान्तिको दिन त म प्रायः डेली नुहाइराख्छु नि त, आज ननुहाउनु पर्यो भनेको हजुरले हिजो के भन्नुभएको थियो?
हजुर,
आज चाहिँ नुहाउनै पर्छ भन्नुभएको थियो।
आज नुहाएर चाहिँ जे बार माग्यो त्यो पाउने।
पाउने। अनि आज एक दिन नुहाएको चाहिँ 12 वर्ष नुहाए बराबर हुन्छ भन्नुभएको थियो हिजो। त्यही सम्झेर
आज चिसोले नुहाउँदाखेरि 12 वर्ष नुहाएको बरोबर वर पाउने अरे। तातो पानीले नुहायो भने 6 वर्ष बराबरको वर पाउने अरे।
भनेपछि साथीहरू मेरो 6 वर्ष
अनि उहिलेको कथा मैले सुनेको थिएँ, एउटा भनिहाल्छु ल। दुईजना छोरा मान्छे थियो अरे, उनीहरूको आफ्नो आफ्नो माग गरेको है। एउटाले चाहिँ रोटी खानु मन परेको अरे, रोटी खानु मन परेको अरे, अनि एउटाले चाहिँ श्रीमती मन परेको अरे होइन।
बत्तीमा आउनुहोस् हजुर।
श्रीमती ल्याउनु मन परेको अरे, बिहा गर्नु मन परेर। अनि दुईजना नुहाई धुवाई गरे, नबोली आज नबोलिकन वर माग्ने दिन हो। नभोलि उता फर्केर अरे एउटाले चाहिँ रोटी पाऊँ रोटी पाऊँ भन्छ अरे, अर्कोले चाहिँ मती पाऊँ मती पाऊँ श्रीमती पाऊँ भन्छ अरे। अनि त्यसपछि एउटा जहाँ जान्छ त्यहाँ रोटी नै रोटी थुपारिदियो अरे, अर्कोले चाहिँ मन परेको केटी ठ्याक्कै बिहा गरेर ल्यायो अरे, त्यस्तो वर पायो अरे। यो सत्य कुरा हो। मेरो बोजूले पनि यसरी मागेर मेरो बाउले जन्म दिएको भनेर भन्नुभएको छ कि। मेरो 5 बहिनीको एकै भाइ हो मेरो बाउ, मागेको बोजूले, अनि पाइन्छ आज पाइन्छ।
अरे ल साथीहरू, आजको दिनमा यति इम्पोर्टेन्ट दिन हो, यति अब
आज भएन भने अर्को न वर्ष पनि गर्नु होला हजुरहरूले पनि।
किनकि हाम्रो भिडियो आउने बेलासम्म माघे सङ्क्रान्ति सकिसकेको हुन्छ होला साथीहरू, त्यही भएर अर्को वर्ष चाहिँ नबोलिकन नुहाउनु होला, सफा बस्नु होला, वर माग्नु होला होइन।
ल सबैलाई।
अब हामी अहिले खाएको पनि देखाउँछौँ नि त। अब खिर पाक्दैछ देमाको, यहाँ देमाले खिर पकाउँदै हुनुहुन्छ, यता मिसले चाहिँ नबोलिकन दिँदै हुनुहुन्छ होइन। मिस कस्तो छ त हजुरको?
तातो छ।
वाह, हेर्नुहोस् त साथीहरू,
यस्तो बनाउने रहेछ है।
यस्तो स्किलफुल मान्छेहरू हुँदो रहेछ।
मिस चाहिँ एकदम नपाउनु पो पाउनु भएको छ है उहाँले चाहिँ, भगवान्ले नै वर नमागी पनि एकदम राम्रो जुराइदिनु भएको छ है।
हो, त्यही भएर वरको कुरा गर्दै हुनुहुन्छ, म त फेरि वर माग्यो भनेको के के गर्नु म चाहिँ?
अर्को ल्याउँ भनेर चाहिँ नमाग्नु होइन, अझ राम्रो गर्नु सकौँ भनेर चाहिँ माग्नु। हजुर,
वर त मैले पो माग्नुपर्छ के हो?
नमाग्दा अब ठिकै छ दुईजनाको।
हो र देमा?
अब राम्रो गरेर जाऊ।
ल ल साथीहरू, मेरो चाहिँ अघिदेखि उठ्ने बित्तिकै मैले उफ्रिँदै पाप्रिँदै तपाईँहरूलाई मैले अघिदेखि खिर बनाउँछु बनाउँछु त भने साथीहरू, तर यसमा चाहिँ मैले मेरो ढङ्ग नपुगेर पानी धेरै लागेको छ, लसलस्तै भएछ, डल्ला बनाउनै मिलेन। यहाँ पानी धेरै भएछ क्या त्यहाँ हल्का होइन र?
हुँदैन हुँदैन होइन, ठिक्क हुन्छ है।
हस्।
यो ठिक्क हुन्छ।
ल त्यसो भए हस्।
म अहिले म सिकाउँछु है।
ओके ल, अब चाहिँ फाइनली साथीहरू मेरो काम सुरुवात हुन लागिसकेको छ। यहाँ देमाले तेल लगाइसक्नुभयो, यहाँ खिर हेर्नुहोस् यस्तो मजाले भइरहेछ, यता फेरि बन्दैछ साथीहरू अचार। अनि हेर्नुहोस् मैले 4 चोटिभन्दा धेरै त देखाइसकेको छु साथीहरू, तरुल यी यस्तो छ, भुजाको डल्ला पनि रेडी भइसकेको छ। आज चाहिँ हामी अरूभन्दा पनि भेनालाई मिस गरिरहेको छौँ। भेना चाहिँ अहिले काममा जानुभएको छ, उहाँको बिदा नभएको कारणले गर्दा हामीले नै यहाँ
यस्तो पो त खिर त हामी त पकाउँछौँ त, खिर यस्तो पकाउँछौँ हामी। बासन आइरहेछ
खिरको त साथीहरू भन्नै नपर्ने यस्तो राम्रो आइरहेछ।
खिर हेर्नु त
साथीहरू।
मक मक बासन आएको छ है।
हजुर, अहिलेको समयमा तपाईँलाई चाहिँ के मिस भइरहेछ नेपालको मिस भन्नुहोस् त? हजुर,
मैले अघि भर्खर बाबालाई धेरै मिस गरेको
आमा बाबा मिस गरिरहेछ।
फ्यामिली है। ल मैले पनि सबैजनालाई त्यस्तै छ, हाम्रो पनि सबैलाई मिस गरिरहेका छौँ। अहिले चाहिँ बिहानै छ क्या, बिहानै भन्दा नि राम्रो घाम आएको छैन साथीहरू, तपाईँले देखि पनि रहनु भएको छ, त्यति राम्रो घाम चाहिँ झुल्केको छैन, हिजोको जस्तो मौसम छैन, गरम गरम। अब चाहिँ म लड्डु बनाउन सुरु गर्छु। लड्डु भन्दा नि यसलाई चाहिँ फुराउलो भन्छ साथीहरू। ल गाइस,
फुलौरा भन्छ नि, पकौडा भन्नु नि, पकौडा हो।
पकौडा पकौडा भन्नुपर्छ है साथीहरू। यसलाई तपाईँहरूलाई यसलाई नामकरण गर्नुपर्छ पकौडा भनेर यसलाई। ल साथीहरू,
ल हाम्रो कान्छोले यहाँ चोङहाङ सरले पकौडा बनाउनु हुँदैछ, यहाँ निकाल्नु भएको छ, कारुमा छ र
तिलको लड्डु के अरे ह्याप्पी माघे सङ्क्रान्ति गाइस। मैले सुरु गरिसकेँ, तपाईँहरूलाई अघिदेखि मैले भन्दै थिएँ नि कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, हेर्नु त साथीहरू, दामी लुक्स यस्तो छ साथीहरू।
ल है हाम्रो कान्छोले बनाउनु हुँदैछ। हो त्यस्तो हुन्छ, भोरी लगाउनु, भोरी भोरी भोरी
यसको टेस्ट त फेरि दामी हुन्छ नि।
कस्तो होला नि। अनि यता यहाँ हाम्रो यहाँ तरुल भुजा डल्ला है, अनि अचार भुजा डल्ला हाम्रो मिस कान्छीले बनाउनु भएको है।
तिलको लड्डु,
ल साथीहरू, हाम्रो पाक्दैछ पाक्दैछ, तिलको लड्डु बनिसकेको छ, दालको डल्ला बनिसकेको, सरी भुजाको डल्ला बनिसकेको छ, खिर पाकिसकेको छ, तरुलहरू पनि पाकिसकेको छ, खानालाई रेडी भइसक्नु भएको छ। देमा मिस भेना आज काममा जानुभएको छ, भरे भेट हुन्छ। अनि यहाँ पाक्दैछ मासको दालको अर्ग्यानिक के भन्छ यसलाई, लड्डु।
लड्डु।
अनि यसलाई चाहिँ हाम्रो लोकल भाषामा के भन्थ्यौँ भन्दाखेरि फुरौलो। अनि यसलाई चाहिँ यो किन मैले बनाएँ भन्दाखेरि चाहिँ हाम्रो मम्मीहरूले चाहिँ यसरी बनाएर खुलाउनुहुन्थ्यो, त्यो भएर चाहिँ मलाई एकदमै त्यो दिनको त्यो पलको याद आयो, अनि त्यसको चाहिँ मलाई खानु मन लाग्यो, त्यही भएर चाहिँ मैले आफैले मेहनत गरेर यो बनाउँदैछु होइन साथीहरू। अनि आजको भिडियोमा तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ त्यो पनि कमेन्टमा भुटुङटुङ लेख्दै जानु होला साथीहरू।
Keep watching.
Guys ल यता हेर्नुहोस्, यस्तो पाक्दैछ, यसरी brown colour आएपछि चाहिँ दामी हुन्छ के।
Stay tuned. Watching.
ल
दामी दामी दामी। ओ ये
म
ल देमाको हातबाट तिलक पनि लगाइसकेका छौँ, लाउँदैछौँ, अब सुरुवात भइसक्यो।
म त लगाइसकेको पो होला भनेर।
ल अघि हामीले ज्योति पनि लगाएको थियौँ, मैले चाहिँ यो चाहिँ ल thank you so much Dema, thank you so much.
ल मेरो कान्छालाई ल चिताएको पुगोस् है, मैले
ल यता आउनु लाउँदै हुनुहुन्छ तिलकको टिका मेकर चाहिँ उहाँ हुनुहुन्छ है।
ल चिताउन पुगोस् है। ल सेवाङ
ल खासमा यो चाहिँ के को अरे भन्नुहोस् त?
तरुलको।
यो तरुलको टिका लाउनुपर्छ अरे के
यो आज माघे सङ्क्रान्तिमा यसको अर्थ छ।
अर्थ छ, त्यही भएर साथीहरू अब अर्थ सँगसँगै यहाँ स्वाद पनि छ है साथीहरू।
ल मलाई त पस्केर दिनुपर्छ आज है।
आमामामामामा आज ल हजुरलाई पस्केर दिनुपर्ने हो देमा। ल मिस,
खिर पनि ल्याउनु नि।
ल अब चाहिँ हाम्रो भाग बन्द। ह्याप्पी माघे सङ्क्रान्ति।
Thank you.
ए अचार अचार
ल अचार पनि आउँदैछ, खिर पनि आउँदैछ। ल अब चाहिँ हामी सुरु
अन्त एउटा
अचार चाहिँ खिरसँग खाउँ न, यो चाहिँ पहिला दिनु नि।
गर्छौँ साथीहरू। हवस्, ओके। ल मलाई हो, हवस्।
हजुर।
Thank you so much. Happy happy Maghe Sankranti. ल देमा खै त, happy happy Maghe Sankranti.
Happy happy Maghe Sankranti. हामीले खाना लागेको।
Cheers. ल हजुर पनि आउनुहोस् miss.
Chess
cheers guys, ल चेयर्स, ल चेयर्स गर्नुहोस् त,
चेस Chess.
Cheers.
Cheers. Happy माघे सङ्क्रान्ति।
तिल पो त, तिल पहिला खानुपर्छ,
ए
सबैजनाले सुरुमा भनौँ त, ल सबैजनाले भनौँ
तिल पहिला खाने।
cheers cheers.
chess
Happy Maghe
happy Maghe
happy Maghe Sankranti.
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 म आएँ कि आइनँ हौ लास्टमा?
आउनुभयो होला। दामी भयो त तर साह्रो है देमा।
हुनैपर्छ।
ल साथीहरू, यो तिलको लड्डु अनि अब हामीसँग भएको चिजहरू चाहिँ यस्तै छ। हाम्रो माघे सङ्क्रान्ति चाहिँ सुरु गरिसकेका छौँ। अब कस्तो छ, मैले अघि तपाईँहरूलाई भनेको थिएँ यो दालको पकौडा चाहिँ कस्तो हुन्छ भनेर, हेर्नु है।
लौकी
देमा हजुरको त्यो दालको पकौडा खानुहोस् त कस्तो भयो, रिभ्यू दिनुहोस् त हाम्रो दर्शक महानुभावहरूलाई।
मिठो भएछ,
अलिक नुन कम भएछ है देमा,
नुन कम भयो, मिठो भयो।
मिठो भयो। Thank you so much. ल मिस हजुर पनि कमेन्ट गरिहाल्नुहोस् त,
ल खान अहिले किन
कमेन्ट गर्नुहोस् त, यो खानुहोस् न पहिले। लु मेरो हातको यो चाहिँ वा भनौँ न।
यम्मी।
ल साथीहरू हाम्रो चाहिँ यस्तै भइरहेको छ। ह्याप्पी माघे सङ्क्रान्ति।
त्यो बेला मैले नाटक मात्रै गरेको मन नमिल्ने।
तर मिठै छ है, मिठै छ।
त्यो हेर्नुहोस् त, राम्रो राम्रो छ।
राम्रै छ नि।
यो म खान्छु, यो राख्छु ल।
माघे सङ्क्रान्ति चाहिँ यस्तै भइरहेको छ। यो मिठो भयो है देमा यो पनि।
घिउ लागेछ, पासा मिठो आयो,
साथीहरू, हजुरहरूले कसरी माघे सङ्क्रान्ति मनाउनु हुँदैछ कमेन्ट गर्दै जानुहोस्। हाम्रो छ यसपालिको माघे सङ्क्रान्ति त्यस्तै भइसक्यो हुँदैछ। कालो टिकाले त कस्तो देखिएछ त तिलकले त।
मिठो मिठो।
धेरै मिठो।
यो तरुल पनि कस्तो मिठो क्या आइटममा। हामीले अस्ति सुरुमा यो देमा ल्याउनु भएको थियो तरुल यहाँ आउने बेला, मलाई त्यो
साह्रो मिठो हुनेछ युकेको तरुल।
यो बाहिरबाट हेर्दाखेरि चाहिँ नमिठो जस्तो देखिने है त्यो बोक्रासँग चाहिँ।
अब म के खान्छु, म यो खान चाहन्छु। ए होइन, सुकुनी। यो चाहिँ बाहिर राखौँ कि। अनि
सङ्क्रान्तिको बारेमा अरू कथा छ देमा केही? मकर सङ्क्रान्ति भनेको के को जन्मदिन अरे देमा?
यो राजा एलम्बरको।
राजा एलम्बरको जन्मदिनको रूपमा मनाउँछ हो।
त्यही भयो त एले सम्बत आज कति भयो? 2000 देमा कति भयो एले सम्बत?
500 हो, 500 कति, 5000 कति हो। अब चाहिँ आजदेखि चाहिँ ऊ बर्खा लाग्यो भन्ने सङ्केत नि देमा कि हिउँ लाग्यो भन्ने।
देमा आफैले बनाएको आफैले खाँदैछ नि यहाँ हेर्न। हाम्रो खाइसक्नु आँटिसक्यौँ।
तपाईँहरू बोल्नु पनि हुन्न ब्लगमा, बोल्नुहोस् न ब्लगमा त।
खाने बेलामा के बोल्नु, खानु कि बोल्नु होइन, के बोल्नु?
देमा हजुर
मिठो भयो भनिसक्नु भयो।
मैले पनि त हामीले यहाँ खानु आएको बोल्नु आएको होइन।
मुकबाङ मुकबाङ मुकबाङ।
आमामामा,
हेर्नु साथीहरू, मेरो भ्लगमा आउने हाम्रा भ्लगरको भिडियोमा आउँदाखेरि त मान्छेहरू बोल्दैन नि त खोइ।
यो चोखो चिज राम्रो छ। यो पनि
बोल्ने फुर्सद छैन, यता चपाउनु कि बोल्नु होइन?
बोल्ने बानी पनि छैन खाने बेलामा मैले त झन्।
हाम्रो सकियो बोल्ने कुरा,
टु बी अनेस्ट है गाइसहरू, म चाहिँ खाने बेलामा खासै बोल्दिनँ क्या, किनकि मलाई चाहिँ खाने बेलामा
नबोली खानु अरे क्या खासमा।
हो, मलाई पनि नबोली खान चाहिँ मन लाग्छ, तर अब हाम्रो
खाना चाहिँ ध्यान दिनु मनपर्छ। इनकेस म बोलेँ भने चाहिँ मलाई सर्काइहाल्छ भनेको चाहिँ मेरो बानी नै छैन क्या खाँदै बोल्ने।
अनि बोल्नु भयो त अहिले अझ।
अहिले त कर लागेर।
यो चाहिँ यसलाई चाहिँ के भन्छ? आलु भन्छ।
Red potato
अब चाहिँ खिर खानु पर्ला जस्तो छ, पेटमा आँटी नआँटी होला जस्तो छ।
my favourite भनेको चाहिँ यो
What's your favorite food?
my favorite food is Marie biscuit.
What is your name?
यो पनि छ, उच्यानमा छोडेको पनि छ है गाइसहरू,
कति धेरै छ है भ्याउनको लागि। हामीले देखाउन खोजेको होइन साथीहरू, देखाउन चाहिँ खोजेको होइन साथीहरू। यति अझै बाँकी छ, यति धेरै छ अझै। अझै त्यहाँ एक आरी तरुल छ। सरी देमा, देखाएको होइन देमा है, हामीले देखाएको हो त होइन नि।
देखाएकै हो।
देमाले बोल्नै पर्छ, सरी।
होइन भन्दै उचाल्दै देखाउँदैन।
होइन हौ साथी, हामीले देखाएको हो त यो, हामीले देखाएको चाहिँ होइन साथीहरू। यति तरुल चाहिँ आमामा देखाएको होइन साथीहरू। अब अरू त मैले बनाएको पकौडा त एक आरी छ, त्यो कसले खान्छ भन्ने नै यहाँ टुङ्गो नहोला जस्तो छ।
चलो धेरै बोल्नुभयो, एकछिन यो खाएर मुख बन्द गर्नु होला।
पर्खाल भत्केको, पर्खाल भत्केको, बहिनीको मुखमा लै लै आलु अड्केको। क्यामेरा अन गएपछि त सबैको
बोली घोचेको, बोलीले घोचेको, भाइ तिमी किन धेर बोलेको आफै।
मिलेन। अब देमाको पाला आउनु, आउनु गाउनु न टुक्का जुवारी।
के भनेर जोरे।
जसमा पनि गाऊँ न
आलु त आमाको, ए होइन, अचार त आमाको, बोली त लैलाई मिठो ए आमाको।
मिठो इमेजी आमाको। गाउनुहोस् त हजुर।
बारीमा सल्लाह, बारीमा सल्लाह, चुप लागि खाऊ नगर हल्ला, चुप
नगर।
कोही भन्दा
लागि खाऊ नगर हल्ला।
कोही भन्दा कोही कम छैन है साथीहरू। यो चाहिँ हाम्रो माघे सङ्क्रान्ति। अब नेक्स्ट मेरो पाला आयो होइन। ऐना सिसाको, ऐना सिसाको, रिसाएको छैन देमा बिन्ती बिसाको।
मेरो पालो अलिक त्यसको ऊ पनि जोड पनि पो हुन्छ त राम्रो। अलिक कुन लयमा गाऊँ न, एउटा लय छानेर राम्रो।
ल
अनि सुरु गर्छु ल हो।
सुरु गर्नुहोस् त। अब हामी खानाले आउँदैछौँ। अब हामी यसमा ल सुरु गर्नुहोस् त हजुर।
दुईजनाले गर्नु न सुरु।
दाँत टोकेर रगतै आयो भने के गर्नु?
रगतै आयो अरे। कसरी सुरु गर्ने? धनकुटा हिले अहिले हाम्रो लय के थियो?
है।
म तपाईँलाई सुरु गर्छु।
चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो, दुई दिनको जीवनमा बाँचिन्छ मरिन्छ, बाँचिन्छ मरिन्छ, बाँचुन्जेल हाँस खेल गरिन्छ, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, हो चाहिँदैन सम्पत्ति दिल मिले भो। हजुरको पालो।
के भन्ने अब?
घर छोडी परदेशमा आएका छौँ, परदेशमा आएका छौँ, रिस होइन माया मोह लाएका छौँ, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, हो चाहिँदैन सम्पत्ति दिल मिले भो। के कसो साथीहरू भन्नुहोस् त। अब हजुर जोड्दै जानु न।
अब गाउँ।
हजुर
देमाको लागि
ए ल
आइसक्यो हाम्रो।
चम्ची
यो हजुरको खाइसक्नुहुन्छ? यो देमा चोखो है चम्ची,
नै म नखाने अहिले,
हो,
कान्छीले खानु भएको छैन।
यसमा खान्छु।
ए त्यो यो त मेरो हो नि त राजा, यस्तो गर्नु भएन नखाएको कुराहरू चाहिँ।
के छ?
यो सोफा हो, चोखो होइन होला।
आलु चाहिँ नलैदिनु।
होइन सबै हो कि हजुरले यस्तो गरिदिनु भएको। कति मिठो पकाउनु भो खिर, पकाउनु भो खिर, जिन्दगीमा नगर्नु भो पिर, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो।
तिमी कहाँको म कहाँको कहाँको, दैव दैव संजोग नौकैले भेट भएको, घर त अहिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो।
म भेट भएको घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, हो चाहिँदैन सम्पत्ति दिल मिले भो।
लु अब खाउँ।
चिसो हिँड्छ चिसो हुन्छ गए त हिमाल, गए
ल
गए त हिमाल।
त हिमाल, बस्छु नेपाल बस्छु
शेष
के
युके घर त नेपाल, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भयो। हेर्नुभयो साथीहरू, हामी कला र गलाका एकदमै धनी मान्छे हौँ। त्यही भएर मेरो चाहिँ कता स्पुन
ल हौ
स्पुन अब हजुरले लिएर आउनुपर्छ होला।
म बिचमा छु।
कला र गला धनी भएको मान्छेले एउटा स्पुन त लिएरै सक्नु पऱ्यो, आउनु पऱ्यो।
ल ल साथीहरू, अहिले चाहिँ हाम्रो त्यही भएर हामी चाहिँ रमाइलोलाई थाती राखेर अहिले चाहिँ हामी
भात खाने चाहिँ नगीत गाउनु अरे क्या
देमा
है।
खानातिर लाग्छौँ। हाम्रो खिर पनि एकदमै राम्रो बनेको थियो, अचारहरू त्यो सबै कुरा देखाउनै पर्छ भन्ने होइन साथीहरू। हामीले कसरी खिर आज यसपालि त के भन्छ माघे सङ्क्रान्ति कसरी मनायौँ भन्ने मात्र हो।
देमा अस्तिको खिर पनि यस्तै थियो, अस्तिको खिर यस्तो थिएन, यति मिठो थिएन नि।
ठिकै हो।
हो, आजको चाहिँ मलाई लास्टै मन पर्यो।
मिठो थियो। यसमा चाहिँ आज यसपालि तपाईँले उ पनि लाउनु भएको छ नि त, के भन्छ के अरे त्यो मसला के स्मेल।
के जाइदाना लुवाङ सुकमेल स्टार मसला हालेको क्या, अस्तिको पनि हालेकै हो नि।
ओ त्यसले हो क्या। ल साथीहरू
डालीमा छ कोदोको लौ पिठो, कोदोको लौ पिठो।
खाने बेला खायो त साथीले त
देमाले बनाउनु भएको खिर त हे भगवान् कति चाहिँ लौ मिठो।
मिलेन, मिल्यो देमा?
यो पकौडा चाहिँ बाँड्दैन त यिनीहरूले।
खानु न,
लु जोसुकै होस् खाइदिन्छु है।
खानु।
खानु न देमा नि, यो पनि खानु।
मलाई एउटा मात्रै देमा, एउटा मात्र।
कान्छी
मैले बनाएको अलिक ठिकै भयो।
देमा यति मलाई फेरि न, मैले त बिर्सेको नि पकौडा त। गाउँमा एउटा मेरो चाहिँ बेस्टी छ, मेरो चाहिँ बेस्टी छ, सबै कुरा एकदमै टेस्टी छ।
मान्छे हेर्दा म चाहिँ हिरो हो, म चाहिँ हिरो हो, अचार खाँदा कति छ पिरो कति। ल साथीहरू अन्यथा नलिनु होला, आजको हाम्रो भिडियो यस्तै बनिरहेको छ। अब हामी खान्छौँ। सबै खाएको कुराहरू भिडियोमा लाउँदा धेरै लामो हुन्छ, तपाईँलाई नै झ्वाक चल्न सक्छ, रिस उठ्न सक्छ, स्किप गर्न सक्नुहुन्छ। त्यही भएर अब एकछिनमा हामी गीत गाउँछौँ, त्यो चाहिँ तपाईँले हेर्नु होला है त। हेलो हजुर, खाएपछि कतिको जोस।
मायालु केही त बोल।
ल आजको हाम्रो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो के भन्न चाहनुहुन्छ मिस?
आजको हाम्रो भ्लगलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू।
जस्तो लाग्यो।
अनि एक नम्बरमा चाहिँ के भन्छ, इन्जोय गर्न नबिर्सिनु होला माघे सङ्क्रान्तिको अथवा कुनै दिनको पनि एकदम इन्जोय गर्नु होला।
Thank you so much guys. ल आजको भ्लग यहाँ देमाले मेरो लागि दुई शब्द भन्नुहुन्छ, के भन्नुभयो देमा?
हजुर जुठै धोएछ, झुट्टै कान्छोले धोएको जुठै छ, जुठै छ है।
ल देमा आजलाई हाम्रो भ्लग अन्त्य गर्न गइरहेको छौँ।
अब अन्त्य गर्नुपर्छ।
ल
मिठो भयो खिर, पकौडा मिठो भयो, फुलौरो मिठो भयो, तरुल मिठो भयो, सबै कुरा मिठो भयो।
सबै कुरा
कान्छोले बनाएको मेरो छोरोले है।
thank you so much. ल सबैजनालाई bye bye, next see you in next video.
Bye bye.
हजुर के भन्नु देमा?
मैले बनाएको चाहिँ मिठो भएन?
कान्छीले बनाएको मिठो भयो कि भएन अरे?
पर्फेक्ट, मैले बनाएको चाहिँ मिठो भएको छ।
यहाँ हेर्नु हाम्रो तरुलहरू धेरै कुराहरू बाँकी छन्, अब त्यसलाई चाहिँ भरे भोलि खानुपर्छ। तपाईँहरूलाई चाहिन्छ भने भन्नुहोला, हामी पठाइदिनेछौँ।
केही त बोल न, माया गर्छु तिमीलाई भन।
Tata bye bye.